एक गाउँमा रामु नामका एक विद्यार्थी थिए। रामुले राम्रो शिक्षा प्राप्त गर्ने सपना देखेका थिए, तर उनको पारिवारिक स्थिति कमजोर थियो। उनका पिता किसान थिए र आम्दानी निकै कम थियो। यसैले रामुले पढ्नका लागि आवश्यक सामग्री पनि जुटाउन गाह्रो थियो। तर रामुले कहिल्यै हार मान्नु भएन। उनलाई थाहा थियो कि शिक्षा नै उनको भविष्यको मार्ग हो। उनले आफ्ना किताबहरू सस्तो मूल्यका वा पुराना किताबहरूमा आधारित गरेर पढ्न थाले। साथमा उनले गाउँका अरू विद्यार्थीहरूलाई पनि सहारा दिएर अध्ययनमा प्रोत्साहित गर्न थाले। सपना र परिश्रमको संयोजनले रामु आफ्नो कक्षामा शीर्ष स्थान प्राप्त गर्न सफल भए। उनले स्कलरसिप प्राप्त गरे र शिक्षामा उत्कृष्टता हासिल गर्न थाले। अब रामु एक सफल पेशेवर हुन् र उनले आफ्नो गाउँको शिक्षा र समाजमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यो कहानीले हामीलाई यो सिकाउँछ कि असाधारण परिस्थितिहरूमा पनि दृढ सङ्कल्प र मेहनतले सफलताको शिखरमा पुग्न सकिन्छ। रामुको जस्तो आत्मविश्वास र मेहनतले मात्र ठूलो उपलब्धि प्राप्त गर्न सकिन्छ।